जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। केही दिन यताका श्रृङ्खलामा हामीले नेतृत्व, व्यक्तित्व र बुद्धत्वका विषयमा संवाद गरिरहेका छौँ। विशेष गरी नेतृत्व क्षमता विकासका विषयमा आधुनिक मनोविज्ञानले के भन्छ, अहिलेसम्म भएका शोध र अनुसन्धानले के बताएका छन्, कस्तो व्यक्तिमा नेतृत्व क्षमता हुन सक्छ अथवा नेतृत्व क्षमता विकासका लागि के के कुरामा चाहिँ अभिवृद्धि गर्न आवश्यक छ, यही विषयमा आजको श्रृङ्खलामा हामी केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
मनोविज्ञानलाई आधुनिक चिकित्सा विज्ञान पनि भनिन्छ। यसको विषयमा मनोवैज्ञानिक ढङ्गबाट धेरै लामो शोध हुन सकेका छैन। विशेष गरी आधुनिक तहमा सिगमन्ड फ्राइडलाई यसलाई प्रस्थान बिन्दु मानिन्छ।
हजुर।
आजसम्म भएका शोधले चाहिँ नेतृत्वसँग त्यो मनोविज्ञान र अहिलेसम्म भएका अनुसन्धानको निचोड के हो?
बडो यो यहाँले सान्दर्भिक मात्रै नभएर एउटा यो जुन खोजहरू भएका छन्, शोधहरू भएका छन्, ती सबैको मूल निष्कर्षको रूपमा यो प्रश्न यहाँले मलाई लाग्छ सोध्नुभयो। यो मनोविज्ञानले लामो समयदेखि व्यक्तिभित्र नेतृत्वको क्षमताको विकास कसरी हुन्छ र त्यो क्षमताको बाहिर अभिव्यक्ति कसरी हुन्छ, प्रकटीकरण कसरी हुन्छ, कस्ता व्यक्तिमा नेतृत्वको क्षमता बढी हुन्छ, कस्ता विषयहरूमा हामीले जीवनमा ध्यान पुर्यायौँ, मैले कस्तो प्रकारले सोचेँ, कस्ता मेरा कर्महरू रहे, मैले सरसर्ती जीवनलाई कुन बाटोमा अगाडि बढाएँ भने मभित्र रहेको नेतृत्व क्षमतालाई अभिव्यक्त गर्न सजिलो हुन्छ भन्ने बारेमा हजारौँ खोजहरू भएका छन्। यी खोजहरू चाहे डाक्टर स्टिफन are कभीका खोज हुन्, उहाँले त एउटा यो नेतृत्व क्षमतालाई नयाँ रूप दिनुभएको छ। उहाँको भन्न सकिन्छ उहाँलाई हिजो आज चाहिँ अमेरिकाका सुकरात भनिन्छ। हुन त उहाँ 2 वर्ष अगाडि उहाँको देहान्त भयो, तर उहाँका जुन खोजहरू छन् नि, उहाँका खोजहरूलाई हामीले आधार मानेर हेर्ने हो भने मूलत के भन्नुहुन्छ भने प्रत्येक व्यक्तिभित्र एउटा आवाज हुन्छ, भोइस भन्नुहुन्छ क्या उहाँले। त्यो आवाज छ, जुन जुन भोइस छ, मैले मेरो आवाज के हो, म के बन्न खोज्छु, म के बन्न सक्छु, मेरो सम्भावना के छ, मेरो क्षमता के छ, मेरा सबल पक्ष के हुन्, मेरा दुर्बल पक्ष के हुन्, मेरो जीवनको जुन मूल बाटो हो त्यो मूल बाटो कस्तो हो, त्यसलाई मैले पहिले पत्ता लगाउँ। यसलाई उहाँले भोइस भन्नुहुन्छ। मैले आफ्नो पत्ता लगाइसकेपछि म भित्रबाट एउटा सहज प्रकारको नेतृत्व क्षमताको विकास हुन थाल्छ।
जस्तो त्यो भोइस भने चाहिँ अन्तर्मनको त्यो एउटा आवाज भन्न खोजेको
आवाज जुनलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ, उहाँले भोइस, हजुर, पाथ, पथ, उहाँले पनि पाथ भन्ने शब्द, पाथ फाइन्डिङ भन्ने शब्द बार बार प्रयोग गर्नुहुन्छ।
भन्छौँ, पाथ पथ।
यही जुन भोइस छ, यही जुन पथ छ, जीवन विज्ञानमा हामी व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, सक्सेस एन्ड जोय जस्ता कार्यक्रमहरू माध्यमबाट यसलाई पत्ता लगाउने, आफूभित्र पत्ता लगाउने हामी प्रयास गर्छौँ। त्यसको एउटा वैज्ञानिक विधि छ, वैज्ञानिक विधि पनि छ। हामी त अझ अगाडि जान्छौँ, किनभने हाम्रो त मूल जरो नै अध्यात्म हो। अध्यात्मले चाहिँ त्यो भित्रको मूल आवाज मैले पत्ता लगाएँ भने त्यसैलाई ध्यानको माध्यम, ध्यानतिर जान सक्ने बाटो, त्यसैलाई परमात्मातिर आफ्नो जीवनको अघि हामी भन्दै थियौँ नि जुन यो बुद्धत्वको लागि मलाई तयार पनि गर्न थाल्छ पथले, पथ हामी त्यसलाई भन्छौँ। त स्टिफन कभी के भन्नुहुन्छ भने नेतृत्व क्षमताको विकास गर्न तिमीले बस दुईटा काम गर तिमीभित्र। सबैभन्दा पहिलो त फाइन्ड your voice उहाँ भन्नुहुन्छ, आफ्नो पथ या आफ्नो आवाज पत्ता लगाऊ, अन्तरावाज पत्ता लगाऊ। र दोस्रो उहाँ भन्नुहुन्छ help others find their voice. अरूलाई के गर भने कसरी हुन्छ आफूभित्रको जुन क्षमता छ त्यो क्षमतालाई चिन्न सक्ने कसरी बनाउँछ त्यो बाटोमा अरूलाई मद्दत गर। हामीले मान्छेलाई दुई प्रकारले बाटोमा डोर्याउन सक्दा रहेछौँ के। यो कस्तो भने एउटा चाहिँ मैले केही व्यक्तिहरूलाई अलिकति उनीहरूको क्षमतालाई मैले दबाएँ, केही गलत काममा मैले प्रयोग गरेँ वा केही नकारात्मक कुराको लागि मैले प्रयोग गरेँ, जस्तो हुनसक्छ मैले हत्याको लागि प्रयोग गरेँ, हिंसाको लागि प्रयोग गरेँ, मैले विभिन्न जीवनका नकारात्मक भावहरूको लागि अरू व्यक्तिहरूलाई मैले प्रयोग गर्न थालेँ भने उनीहरूभित्र रहेको नेतृत्व क्षमता दबेर मर्दो रहेछ। र अन्ततोगत्वा मैले अरूमा जस्ता कुराहरूको विकास देख्न चाहन्छु, ममा पनि त्यही कुराको विकास हुने हो।
जस्तो अब त्यो चाहिँ कस्तोमा लागु हुन्छ भने तपाईँले हत्या अथवा आतङ्कहरूमा लगाउने भनेको ग्याङस्टारहरू हुन्छ नि, त्यहाँ एउटा लिडरले नकारात्मक कामको लागि लगाइरहेको हुन्छ,
राजनीतिक आतङ्क पनि भनौँ, अतिवाद पनि भनौँ, राजनीतिक अतिवाद जुनसुकै हो
जुनसुकै धार्मिक राजनीतिक जुनसुकै मर्न मार्न तयार हुने, आफू बाहेक अरू सबैलाई निषेध गर्ने,
निषेध गर्ने र हत्या र हिंसा बाहेक अरू कुनै बाटो छैन। हामीले चाहिँ हिंसाकै हामीले बाटो लिनुपर्छ, जुनसुकै नामबाट भए पनि, जुनसुकै बहाना, जुनसुकै सिद्धान्तबाट भए पनि भन्ने प्रकारले प्रयोग गर्यो भने स्टिफन कभी भन्नुहुन्छ कि तिमीभित्रको नेतृत्वको क्षमता पनि मर्छ र हजारौँ लाखौँ तिम्रा व्यक्तिहरूको नेतृत्वको क्षमता मर्छ। त्यसकारणले यसलाई फेरि म एकपटक भनौँ, find your voice, help others find their voice. यो दुईटा कुरामा तिम्रो नेतृत्व र तिम्रो समाजको नेतृत्व क्षमता पनि निर्भर रहन्छ। र उहाँले त्यो लामो विज्ञान दिनुहुन्छ। त्यो विज्ञानलाई पनि हामी मनन गर्दै हामी जीवन विज्ञानका कार्यक्रमहरू सञ्चालन गर्छौँ, किनभने जीवन विज्ञान एउटा सम्पूर्ण भनौँ न, अहिलेसम्म जति पनि मनोविज्ञानमा खोजहरू भए, व्यवस्थापनमा खोजहरू भएका छन्, अध्यात्ममा खोजहरू भएका छन्, यी सबैलाई एक जग्गा राखेर त्यसलाई प्रयोग गर्ने प्रयोगात्मक आध्यात्मिक केन्द्र हो। एउटा त हामीले स्टिफन कभीको कुरा गऱ्यौँ। स्टिफन कभीले अर्को एउटा मूल कुरा गर्नुहुन्छ। त्यो कुरा के हो भने, तिमी आज कुनै पनि घरको सिँढी, घरको माथि जानलाई सिँढी चढ्दैछौ भने सिँढी चढ्नुभन्दा पहिले यो घरमा तिमी पुग्न खोज्या हो कि होइन हेर भन्नुहुन्छ। त्यो घरमा तिमी पुग्न खोज्या हो कि होइन। तिमी केही काम प्रारम्भ गर्दैछौ भने उहाँको भाषामा think with the end in mind. अन्त्य के हो, त्यसको मूल प्रयोजन के हो, उद्देश्य के हो, लक्ष्य के हो, यसरी दूरगामी दृष्टि राखेर मात्रै तिमीले आफ्ना कर्महरू गर। Think with the end in mind.
Kashi जान कुतीको बाटो हिँडेर भएन,
भएन। त्यो मैले मेरो जीवन मात्रै बर्बाद गर्ने होइन, मेरो ऊर्जा मात्रै बर्बाद गर्ने होइन, अन्ततोगत्वा ममा जुन सम्भावना थियो त्यो सम्भावनाले म मार्छु, त्यसलाई म मारिदिन्छु यदि म गलत बाटो हिँडेँ भने। त्यो स्टिफन कभीका यति धेरै पुस्तकहरू छन्, उहाँका यति धेरै कार्यक्रमहरू छन्, यी सबैको माध्यमबाट उहाँको मूल सन्देश आफ्नो जीवनको अन्तिम गन्तव्य के हो हेर, पत्ता लगाऊ र त्यो अनुरूप आफूलाई अभिव्यक्त गर, आफ्नो पथमा हिँड र अरूलाई पनि उनीहरूको पथमा हिँड्न मद्दत गराऊ। तिमीले
आफ्नो बटुक बनाऊ होइन कि ऊभित्रको जे छ क्षमता, जे छ ऊभित्रको त्यो आवाज, त्यो पहिचान गर्न सहयोग।
पहिचान गर्न सहयोग गर। बडो राम्रोसँग यहाँले भन्नुभयो, अनुयायी नबनाऊ, मित्र बनाऊ। आजको नेतृत्वको विज्ञानले मित्रतामा भरोसा गर्छ, मैत्रीभावमा भरोसा गर्छ, सहकार्यमा भरोसा गर्छ, जुनलाई हामी इन्भल्भ भन्छौँ नि, इन्भल्भ टु इभल्भ। अलिकति सहभागिता कसरी हुन्छ, व्यक्तिले आफ्नो प्रकारले नेतृत्वको क्षमता खोजोस् र बिस्तारै तपाईँसँग चाहिँ सहज सरल अनुभव गरोस् के र त्यो हुँदाहुँदै व्यक्तिभित्र अन्तर्मनबाट, आफ्नो भित्रको मनबाट नै तपाईँसँग बाटोमा हिँड्न चाहन्छ भने त्यहाँ नेतृत्वको विकास भएको मानिन्छ। एउटा अर्को भनाइ, यसलाई म अङ्ग्रेजीमा भनौँ, यो भनिन्छ के भने a leader is the one who knows the way, goes the way and shows the way. नेता त्यो हो अथवा नेतृत्व क्षमता भएको व्यक्ति त्यो हो जसलाई पथ थाहा छ, बाटो थाहा छ, म कहाँ हिँडिरहेको छु, अन्धाधुन्द हिँडिरहेको छैन र आफू त्यो बाटो पुग्यो पनि के, आफू त्यो बाटो पुग्यो पनि आफूले आफ्नो जीवनमा प्रयोग गरेर तिनी कुराहरूलाई प्रयोग गरेर हेरेर त्यहाँ पुगी पनि सक्यो आफू र अरूलाई पनि त्यो बाटो देखाउन चाहन्छ, मद्दत गर्न चाहन्छ। A leader is the one who knows the way, goes the way and shows the way भन्छौँ। यो कुरा पनि डाक्टर स्टिफन are कभीको शोधमा हामी प्रचुर मात्रामा पाउँछौँ। अर्को महत्त्वपूर्ण कुरा उहाँले के भन्नुहुन्छ भने, तिमीले जुन व्यक्तिका आध्यात्मिक मूल्यहरू हुन्छन् ती आध्यात्मिक मूल्यमा सम्झौता गर्यौ भने तिम्रो जीवन धेरै पर जान सक्दैन। यसलाई उहाँले leadership with straight north principle भन्नुहुन्छ, अथवा चाहिँ सिधा उत्तरको बाटो रे के। जस्तो मेरो हातमा चाहिँ त्यो दिशासूचक यन्त्र भयो, म्याग्नेटिक निडल, त्यो कम्पास मेरो हातमा भयो भने त्यसले जहिलेसुकै उत्तर देखाउँछ नि। त मेरा जुन मूल्यहरू छन्, मेरा जीवनका जुन मूल मानव मूल्यहरू छन्, ती मानव मूल्यबाट म च्युत भएँ, त्यसलाई मैले आत्मसात गर्न सकिनँ। प्रेम होला, सहकार्य होला, सत्य होला, सेवा होला, करुणा होला, यो साझेदारी होला अरूसँग गर्ने विषयमा, यी सबै कुराहरू जुन हामीले मूल मानव मूल्य भन्छौँ, ती मूल मानव मूल्यबाट तलमाथि भएको व्यक्ति चाहिँ उसको दिशासूचक यन्त्र बिग्रिए जस्तो हुन्छ, ऊ कहीँ पनि पुग्दैन।
त्यो उत्तरतिर फर्क भन्न खोजेको त्यो बिम्बात्मक रूपमा भनेको तपाईँ जुन भूगोल, जुन ठाउँ, जुन अवस्थितिमा गए पनि कम्पासले त उत्तरै देखाउँछ भने जस्तै जस्तो चुनौती जस्तो जोखिममा पनि आफ्नो मानवता र मानववृत्ति चाहिँ नभुल, अनि मात्रै सही बाटो गन्तव्य पहिलाउन सक्छौ।
उहाँले बार बार उदाहरण दिनुहुन्छ महात्मा गान्धीको, नेल्सन मण्डेलाको, मदर टेरेसाको। निश्चित रूपमा यी नामहरू कस्ता हुन् भने नि, जसले जीवनका हजारौँ जुन अप्ठ्याराहरू छन्, समस्याहरू छन्, चुनौतीहरू छन्, ती चुनौतीको माझमा पनि उत्तरतिर हिँडिराखे। उत्तरतिर यानि आफ्ना मूल्यहरूमा कहीँ पनि सम्झौता गरेनन्। जुनसुकै प्रतिकूल परिस्थितिसँग पनि मूल्यका साथ लडे, कहीँ पनि त्यहाँ तलमाथि नगरिकन अगाडि बढे। त स्टिफन कभी के भन्नुहुन्छ भने यसरी मूल्यलाई जसले आत्मसात गर्यो, यी व्यक्तिहरूको परिवारको उहाँले सबैभन्दा ठुलो अध्ययन गर्नुभएको छ। उहाँले चाहिँ स्टिफन कभीले 1000 व्यक्तिहरू इतिहासमा सबैभन्दा बढी सफल भनेर चिनिएका व्यक्तिहरूको जीवनी उहाँले अध्ययन गर्नुभयो र यसमा शोध गर्नुभयो उहाँले, र त्यसको आधारमा उहाँका निष्कर्षहरू हुन् यिनीहरू, जुन निष्कर्ष अध्यात्मको मूल मन्त्रसँग मिल्न जान्छन् कि। त्यस कारणले पनि म यी कुरालाई यहाँ उठान गर्दैछु। तिमीले हेऱ्यौ भने यी जुन हजारौँ व्यक्तिहरूको जीवनमा, यिनीहरूको जीवनमा एउटा कुरा साझा छ। त्यो साझा के हो भने एक त पथ हो, भित्रको जुन आवाज हो, यी आफ्नो आवाजमा निरन्तर लागिराखे, निरन्तर निरन्तर सङ्घर्ष गरिराखे। आफूले जे को लागि मेरो जीवन हो भन्ने लाग्छ, जे को लागि उनीहरू खडा छन्, जे को लागि उनीहरू जीवित छन् जस्तो लाग्छ, त्यो बाटोमा निरन्तर हिँडिराखे। अङ्ग्रेजीमा एउटा अर्को भनाइ छ के भनाइ छ भने live for something you can die for. तिमी जे को लागि मर्न पनि तयार हुन्छौ त्यसको लागि बाँच्नुमा मात्रै मजा आउँछ। त यिनीहरू निरन्तर त्यो बाटोमा लागिराखे। त्यसपछि यिनीहरूले कहीँ पनि आफ्नो जीवनमा मूल्यमाथि सम्झौता गरेनन्, छोटो बाटो यिनीहरूले लिएनन्। बाटो अप्ठ्यारो थियो, अप्ठ्यारो बाटो हिँड्न रुचाए, यिनीहरू जुझ्न रुचाए, सङ्घर्ष गर्न रुचाए। तुरुन्ता तुरुन्तै सफलता हात पर्दैन त्यो कुरा पनि उनीहरूले स्वीकार गरे, आत्मसातै गरे र निरन्तर हिँडे।
आत्मसाथै गरे।
यिनीहरू निरन्तर हिँडिराखे र मात्रै आज इतिहासले यिनीहरूलाई वन्दनीय पूजनीय बनाएको छ। र निश्चित रूपमा अनुकरणीय भन्न त मिल्दैन, तर यिनीहरूबाट केही गहिरा कुराहरू हामी सिक्न सक्छौँ र मनुष्यताले धन्यताको अनुभव गरेको छ यी व्यक्तिहरूबाट। भगवान् बुद्ध जस्तो उदाहरण बार बार उहाँले स्टिफन कभीले लिनुहुन्छ। त्यसकारणले नेतृत्वलाई हामीले केवल राजनीतिक नेतृत्व, व्यावसायिक नेतृत्वमा नखुम्जाएर समग्र रूपमा मनोविज्ञानले के भन्छ, व्यवस्थापनले के भन्छ, यो विषयमा हामीले हेऱ्यौँ भने हाम्रो दृष्टि अझ फराकिलो हुन जान्छ।
हामी यो संवादलाई अझै जारी राखौँ। आज हामी नेतृत्व क्षमताका विषयमा अहिलेसम्म भएका शोध अनुसन्धानका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी नेतृत्व क्षमता विकास अभिवृद्धि गर्नलाई अहिलेसम्म भएका अनुसन्धान र प्राप्त ज्ञान र उपलब्धिको निचोडको सबको समात्दै हामीले त्यसलाई हामीमा कसरी लागू गर्न सक्छौँ यही विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो स्टिभन कोभीको प्रसङ्ग ल्याएर उनले गरेका अध्ययन र संसारमा अहिलेसम्म सफलतम प्राप्त व्यक्तिहरू र तिनीहरूको जीवन र त्यसबाट साझा कुरा के छ भन्ने विषयमा हामीले संवाद गरिरहँदा अरू त्यस्ता अनुसन्धान र शोधले चाहिँ के भन्छन्?
एकजना व्यक्ति जसलाई मनोविज्ञानका शिखर पुरुष मानिन्छ, उहाँलाई मानवतावादी मनोविज्ञानका पिताश्री मानिन्छ, फादर अफ ह्युमनिस्टिक साइकोलोजी। उहाँको नाम हो professor Abraham Maslow, doctor Abraham Maslow. Doctor Abraham मास्लोले नेतृत्व क्षमतामा गहन अध्ययन गर्नुभएको छ र आज पुरा मनोविज्ञान डाक्टर अब्राहम मास्लोप्रति ऋणी छ, पुरा मानवता ऋणी छ। उहाँका खोजहरू अब्बल दर्जाका छन्, सटिक छन् र हजारौँ प्रयोगहरूपछि उहाँले जुन आधारभूत सूत्रहरू दिनुभएको छ, यी सूत्रहरू असाध्यै चाखलाग्दा छन् र जीवन उपयोगी छन्। अब्राहम मास्लोले उहाँलाई हामीले आज पनि अधिकांश व्यक्तिहरूले उहाँलाई चिन्ने, उहाँको चाहिँ यो आवश्यकताको सिँढी भनिन्छ, के भनिन्छ, निड हायरार्की भनिन्छ अङ्ग्रेजीमा। श्रृङ्खला, आवश्यकताका श्रृङ्खलाहरू, सोपानहरू त्यसको आधारमा चिनिन्छ। उहाँ भन्नुहुन्छ व्यक्तिका जीवनमा पाँचवटा आवश्यकताहरू हुन्छन्। ती पाँचवटा आवश्यकताहरू पूर्ति गर्नको लागि व्यक्तिले कर्म गर्छ। त्यसमा पहिलो हुन्छ व्यक्तिको भौतिक आवश्यकता, जस्तो भोजन होला, यौन होला इत्यादि। दोस्रो हुन्छ सुरक्षाको आवश्यकता, तपाईँको त्यसमा चाहिँ लुगा होला अथवा चाहिँ यो कपास र बास भनौँ न, पहिलो गाँसको कुरा आयो। शरीरगत आवश्यकता, भोकको आवश्यकता छ र भोगको आवश्यकता छ, दुइटै छन् व्यक्तिमा। त्यसपछि दोस्रो छ दुइटै भनौँ, गाँस र सहवास दुइटै पर्यो।
गाँस र सहवास दुइटै पऱ्यो सुरुमा,
यी दुइटै व्यक्तिका शरीरगत र प्राकृतिक आवश्यकताहरू हुन्। त्यसपछि दोस्रो आवश्यकता जुन सुरक्षाको आवश्यकता छ। तेस्रो आवश्यकता यसभन्दा अलिकति माथि उठेको व्यक्तिको त्यो चाहिँ के भने मैले प्रेम पाऊँ र मैले प्रेम दिउँ भन्ने आवश्यकता, अथवा मेरा साथीभाइहरू बनुन्, अरूले मलाई सम्मान गरून्, अरूले मलाई प्रेम गरून् र मैले पनि अरूलाई प्रेम गर्छु।
लभिङ केयरिङ जस्तो
लभ केयर उहाँले भन्नुहुन्छ, यसलाई इमोसनल निड्स भन्नुहुन्छ उहाँले। पहिलो फिजिकल एन्ड फिजियोलोजिकल निड्स, दोस्रो सेक्युरिटी निड्स, तेस्रो उहाँले इमोसनल निड्स भन्नुहुन्छ। र यो जुन इमोसनल निड्स, यो जुन भावात्मक आवश्यकता छ व्यक्तिको, यो जतिसुकै ठुलो व्यक्ति होस्, जतिसुकै महान व्यक्ति होस्, उसको एउटा परिवार हुन्छ, उसका साथीभाइ हुन्छन्, उसका आफ्ना चाहिँ एउटा वृत्त हुन्छ, मण्डली हुन्छ, एउटा सर्कल हुन्छ आफ्नो।
सर्कल, एक प्रकारको
तिनीहरूको माझमा ऊ निरन्तर भेट्न चाहन्छ, आफ्ना कुरा राख्न चाहन्छ, अरूको कुरो सुन्न चाहन्छ र प्रेम दिन र प्रेम लिन चाहन्छ। यो उसको आवश्यकता हुन्। यी तिनटालाई उहाँले के भन्नुहुन्छ भने लोवर लेभल निड्स अथवा चाहिँ तल्लो तहका आवश्यकताहरू। यो प्रत्येक मनुष्यका आवश्यकता हुन् र प्रत्येक मनुष्य यी आवश्यकताको लागि कर्म गर्छ। अब कुरा गरौँ अब्राहम मास्लोले जुनलाई हायर लेभल निड्स भन्नुहुन्छ, माथिको तहको आवश्यकता। माथिल्लो तहको आवश्यकता चाहिँ उहाँले दुईटा कुरा औँलाउनुहुन्छ। एउटा त सेल्फ एस्टिम अथवा चाहिँ स्वाभिमानको आवश्यकता, अथवा चाहिँ यसलाई के भन्ने, एउटा
आत्मगौरव।
आत्मगौरव भनौँ, त्यस्तो त्यो आवश्यकता। त्यसपछि पाँचौँलाई उहाँले सेल्फ एक्चुलाइजेसन अथवा पूर्णताको आवश्यकता। हेर्नुहोस् है, यसलाई ध्यान दिएर बुझ्नुपर्ने जरुरी छ। उहाँले के भन्नुहुन्छ भने व्यक्ति केही उद्देश्य बनाओस्, केही लक्ष्य बनाओस्, त्यो लक्ष्यको बाटोमा हिँडेर उपलब्धि हासिल गर्न थालोस्। ससाना उपलब्धि उसले व्यक्तिले जीवनमा, आफ्नो जीवनमा कमाउँदै जाओस्, आर्जन गर्दै जाओस्, त्यसले उसको भित्रको आत्मविश्वासलाई टेवा पुग्छ, रिइन्फोर्स गर्छन् ती आवश्यकताले। र बिस्तारै व्यक्तिले आफ्नो पुरै प्रतिभामा काम गर्न सक्ने होस्। प्रतिभामा काम गर्नको लागि, व्यक्तिले आफ्नो सम्भावनामा काम गर्नको लागि त उसमा आत्मविश्वास चाहिन्छ, आत्मबल चाहिन्छ। ती चाहिँ त्यो आत्मबल चाहिँ ससाना उपलब्धिहरूले दिन्छ जीवनमा। र उपलब्धि कसको जीवनमा हुन्छ? जसको जीवनमा लक्ष्य छ। बिना लक्ष्य जीवन जिउने व्यक्तिले कहिल्यै पनि उपलब्धिको अनुभूति गर्न सक्दैन, कहिले पनि सक्दैन।
असल यात्री त्यही हो जसको निर्दिष्ट गन्तव्य हुँदैन भन्नु भने चाहिँ त्यो स्वयं सुखाएका लागि मात्रै भने हो।
यो अलिक फरक हो। यो चाहिँ यो अहिले हामी कुरा गरौँला, यो जुन पूर्णतातिर पुगिसके उनीहरूको लागि भने हो, हाम्रो लागि भने होइन, मान्छेहरूको, आम मान्छेको लागि भनेकै होइन, अथवा तपाईँ हाम्रो कसैको लागि पनि यो भनेको होइन। हामी त जीवनमा जति लक्ष्य निर्धारण गर्छौँ, जति उद्देश्यमुखी हुन्छौँ, त्यति नै सबल हुने हो, त्यति नै सक्षम हुने हो। यो पुरै मनोविज्ञानले पनि भन्छ, अध्यात्मले पनि यही भन्छ। उत्तिष्ठतः जाग्रतः प्राप्य वरान निबोधत अध्यात्म भन्छ। उठ, जाग, तिमीभित्र एउटा उद्देश्य छ, एउटा लक्ष्य छ, त्यो लक्ष्यले तिमीलाई बोलाइरहेको छ, के पर्खेर बसिरहेछ, हाम्रो उपनिषद भन्छ। अब्राहम मास्लो के भन्नुहुन्छ भने तिम्रो जुन माथिल्लो तहको आवश्यकता छ, त्यो आवश्यकताको लागि तिमीले हरेक दिन दैनिक जीवन नै तिमीले व्यवस्थित गर्न थाल्नुपर्छ। अब तिम्रो हरेक दिनको लक्ष्य हुनुपर्छ। तिमी जे गर्छौ त्यो कुनै दिशामा, कुनै उद्देश्यतिर अभिप्रेरित कर्म हुनुपर्छ तिम्रो। त्यसपछि बिस्तारै बिस्तारै तिमीभित्र एउटा अहम भनौँ न, अहमको विकास हुन्छ। त्यो अहमको विकास हुनु जरुरी छ। अहङ्कारको विकास बिना व्यक्तिले कुनै दिन अहङ्कारलाई त्याग्नै सक्दैन। पहिले जे कुरा मसँग छैन त्यसलाई कसरी त्याग्ने? त्यसकारणले अब भन्नुहुन्छ अब्राहम मास्लो, माथिल्लो तहको आवश्यकतामा व्यक्ति बडो व्यवस्थित हुन थाल्छ। व्यक्तिलाई थाहा छ उसले के गरिरहेछ, किन बोलिरहेछ, कहाँ हिँडिरहेको छ, उसको हरेक कुराहरू। अघि हामी स्टिफन कभीको कुरा गर्दै थियौँ नि, डाक्टर स्टिफन कभीले तिमी कुनै पनि घर चढ्नुभन्दा पहिले, सात तले घर छ त्यसको सिँढी चढ्नुभन्दा पहिले यही घरमा म चढ्न खोजेको हो कि होइन पत्ता लगाऊ, होइन भने माथिल्लो तलामा सातौँ तलामा तिमी पुगिसकेपछि म गलत घरमा आएछु भन्ने तिमीलाई थाहा लाग्यो भने तिमीलाई के हुन्छ? समय पनि बर्बादी भयो, जीवन पनि बर्बाद भयो, श्रम गरेको पनि तिम्रो काम लागेन। ठ्याक्कै यही कुरा डाक्टर अब्राहम मास्लो भन्नुहुन्छ कि तिमी हरेक प्रकारले अब व्यवस्थित हुन थाल र तिमीले आफ्नो अहङ्कार कमाऊ, अब गौरव कमाऊ, सम्मान कमाऊ, तिमीले हरेक प्रकारले तिमीले आर्जन गर।
अब यसलाई अभिमान भन्ने कि स्वाभिमान, दुईटा शब्द फरक छ, दुइटै होला।
यसो भनौँ न, अहिले दुइटै कमाऊ भनौँ। व्यक्तिलाई हातखुट्टा बाँधेर युद्ध लड भनेर कोही पनि लड्दैन। पहिले कमाऊ, तिमी तनावमा जाऊ, तिमी चाहिँ गर्दा गर्दै तिमी चाहिँ एउटा भित्रभित्रबाट बडो ताप पनि अनुभव गर, तिमी जीवनमा अव्यवस्थित हुन सकेको पनि अनुभव गर, मैले यो पनि बिगारेँ ऊ पनि बिगारेँ भन्ने पनि तिमी अनुभव गर, त्यो पनि तिम्रो जीवनको आवश्यकता हो। तर कसरी हुन्छ तिमी आफ्नो आत्मस्वाभिमानतिर, यहाँले अभिमान भन्नुभयो, म यसलाई निषेधै गर्दिनँ के, यो बाटो निषेधको बाटै होइन के। अभिमान पनि काम लाग्छ, लोभ पनि काम लाग्छ, क्रोध पनि काम लाग्छ, सबै कुरा काम लाग्ने कुरा हुन्। काम नलाग्ने कुरा प्रकृतिले हामीलाई दिँदै
एउटा सानो बिम्बबाट जस्तो एउटा बच्चा छ भने यो आगो नछो आगो नछो भनेर बार बार भनिरहनै पर्दैन क्या, उसले आफै एकचोटि छोयो भने त्यस पछाडि कहिल्यै छुँदैन।
कहिल्यै छुँदैन,
त्यो अनुभूति नगरी त कसरी हुन्छ?
हुँदैन।
तार नछो करेन्ट लाग्छ भनेर भन्या भने उसलाई करेन्ट भने के हो के हो थाहा छैन, सानो करेन्टको झिल्कोले त ऊ जिन्दगीभरि छुँदैन नि।
मनोविज्ञान भन्छ व्यक्तिले आफ्नो अनुभव गर्नुपर्छ। पहिले तिमीले आर्जन गर, तिमीले अभिमान आर्जन गर, स्वाभिमान आर्जन गर, तिमी केही गर्न सक्ने रहेछु भनेर तिमीलाई हजारौँ व्यक्तिले पनि चिनुन्, तिमी आफू पनि आत्मगौरव अनुभव गर र अरूको माझमा पनि त्यो प्रकारको छवि बिस्तारै तिमीले बनाऊ। यसलाई उहाँले सेल्फ एस्टिम वा आत्मगौरवको आवश्यकता भन्नुहुन्छ। तर यो पहिलो सिँढी हो, यो अन्तिम सिँढी चाहिँ होइन, यहाँ रोकिने होइन। हामीमध्ये अधिकांश के गरेका छौँ, केही कुराहरू हामीले निर्माण गऱ्यौँ, अलिकति मैले केही महत्त्वपूर्ण काम गर्न सकेँ, मेरा केही उपलब्धिहरू भयो भने त्यही उपलब्धिमाथि म गुण बनाएर बस्छु, त्यही उपलब्धिलाई मात्रै मैले मेरो अन्तिम उपलब्धि
त्यो चाहिँ मोटाएको होइन, सुन्निएको मात्रै हो।
सुन्निएको मात्रै हो। त्योभन्दा अगाडि छ यात्रा। ठिक छ, तिमीले अहङ्कार आर्जन गर्यौ, तिमीले तनाव आर्जन गर्यौ, ठिक छ। जो व्यक्ति दौडिँदैन उसको जीवनमा तनाव पनि नहुन सक्छ, त्यो जरुरी छ। त्यसपछि डाक्टर अब्राहम मास्लो के भन्नुहुन्छ भने अब तिमी जब भित्रबाट सबल भयो, एक भयो, आत्म स्वाभिमान तिमीले अनुभव गर्न थाल्यौ, आत्मगौरव अनुभव गर्न थाल्यौ, सेल्फ एस्टिम तिम्रो आवश्यकताको पूर्ति भयो भने अब तिमी पाँचौँ आवश्यकताको लागि काम गर। त्यो पाँचौँ आवश्यकता हो सेल्फ एक्चुअलाइजेसन वा आत्मपूर्णताको। अब तिमी अहङ्कारभन्दा माथि उठ, अब तिमी तिम्रो निजी महत्त्वाकांक्षाभन्दा माथि उठ, अब उठ तिमी। तर जबसम्म तिमी महत्त्वाकांक्षी हुँदैनौ तबसम्म महत्त्वाकांक्षाभन्दा माथि उठ्न सक्दैन।
त्यसमा त पहिले पूर्णता, सेचुरेसन त हुनु पर्यो नि,
पहिले हुनु पर्यो। मेरो महत्त्वाकांक्षाले केही महत्त्वपूर्ण कुरामा पुर्यायो, तर त्यहाँ पुर्याउँदा पनि मेरो जीवनमा पूर्णता भन्ने आएन भन्ने अनुभव गर्न सक्ने व्यक्तिको लागि पाँचौँ सोपान हो। र उहाँ भन्नुहुन्छ त्यो पाँचौँ सोपान जसले पनि हासिल गर्न सक्यो, त्यहाँ जो पुग्न सक्यो, बडो कम हुन्छन्। उहाँ भन्नुहुन्छ हजारौँ लाखौँमा कोही एक दुई मैले भेटाएँ भन्नुहुन्छ, बडो मुस्किलले। उहाँले पुरै इतिहास छान मारेर भन्नुहुन्छ, मैले पुरै इतिहास खोज्दाखेरि 20,000 मान्छेको नाम पनि मलाई फेला पार्न गाह्रो भयो भन्नुहुन्छ। हेर्नुहोस् है, मनुष्यताको इतिहास विगत 4-5 हजार वर्षको त इतिहास हामीसँग लिखित इतिहासै छ। यो चाहिँ यो इतिहासका संस्मरणहरू हेर्दाखेरि पनि मैले धेरै मान्छे फेला पारिनँ जो चाहिँ सेल्फ एस्टिमबाट सेल्फ एक्चुअलाइजेसनमा पुगेका हुन्। र उहाँले सेल्फ एस्टिमबाट सेल्फ एक्चुअलाइजेसनमा पुग्नको लागि केही अरू व्यक्ति यो प्रयासहरू जुन व्यक्तिले आफ्नो जीवनमा गर्नुपर्छ तिनको बारेमा पनि उहाँले औँल्याउनुहुन्छ। तर मुख्य कुरा के हो भने व्यक्तिले पूर्णताको अनुभव गरोस् र पूर्णतामा पुगिसकेपछि केही लक्षणहरू हुन्छन्। यो होइन कि पूर्णतामा पुगेपछि व्यक्तिको जीवन सकियो, जीवन कहानी सकियो, व्यक्तिको जीवनमा पूर्णाहुति भयो, होइन। त्यहाँबाट व्यक्ति अझ बढी अझ बढी योगदान गर्न सक्ने हुन्छ, अझ प्रज्वलित हुन्छ।
अझ प्रज्वलित हुन्छ।
कुनै महाकवि देवकोटा, कुनै युग कवि, कुनै नाट्य सम्राट होला, कुनै तपाईँको महान साहित्यकार होला, कुनै महान खेलाडी होला, यहाँबाट जन्मिन्छ। कुनै कालिदास होला, कुनै अल्बर्ट आइन्स्टाइन होला, कुनै बिल गेट्स होला, कुनै वारेन बफेट होला, कुनै मदर टेरेसा होला, कुनै गौतम बुद्ध होला, कुनै महर्षि कपिल होला, यहाँबाट जन्मिन्छ कि जीवनको पूर्णताबाट जन्मिन्छ। तर त्यो जीवनको पूर्णता जुन छ, सेल्फ एक्चुअलाइजेसन जुनलाई अब्राहम मास्लो भन्नुहुन्छ, त्यहाँ पुग्नको लागि केही मूल कुराहरूमा तिमीले ध्यान दिनुपर्छ। तिमी सिधै पुग्न सक्दैनौ। अब तिम्रो जुन जीवनका कर्मतिरको यात्रा छ, कर्मतिरको यात्राले मात्रै तिमी पुग्न सक्दैनौ। अहङ्कारको यात्राले मात्रै तिमी चौथो आवश्यकतासम्म मात्रै पुग्न सक्छौ। चौथो आवश्यकता त तिम्रो पूर्ति हुन्छ, तर तिम्रो भित्र हृदयको प्यास चाहिँ पूर्णताको हो। त्यो पूर्णताको प्यास तिमी तबसम्म मेट्न सक्दैनौ जबसम्म तिमीले अरू महत्त्वपूर्ण कदमहरू तिमी चाल्दैनौ।
हामी अर्को श्रृङ्खलामा पनि यहीँबाट सुरु गर्नु पर्ला, किनभने यसका विषयमा झन्डै सैद्धान्तिक कुरा मात्रै गऱ्यौँ। दुईजना विद्वानहरूका सन्दर्भ र दिएका उदाहरणहरूलाई अब यसलाई व्यावहारिक रूपमा हामीले हाम्रो जीवनमा चाहिँ कसरी लागू गर्ने। जस्तो अब्राहम मास्लोको खोजमा बढी से बढी पछिल्ला 2-3 हजारमा केही हजार मात्रै मान्छेभन्दा बढी भेट्न सकिएन भन्नुको अर्थ फेरि हामी नसक्ने रहेछौँ भन्ने अर्थमा नबुझियोस्। त्यो त प्रसिद्ध र अभिलेख भएका मान्छेको कुरा न हो। धेरै प्रसिद्ध बाहिरी समाजले थाहा नपाए पनि आफूले आफ्नो ठाउँबाट सानो इकाइमा सफलता र सँगसँगै पूर्ण आहुति भएका प्रशस्त मान्छे हुन्छन्, त्यो त हुन सकिन्छ नि। त्यो श्रृङ्खलामा हामी संवाद गरौँला। आज हामी नेतृत्व क्षमता विकासका मनोविज्ञानमा आधारित केही शोधका विषयमा केन्द्रित भएर संवाद गर्दै थियौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।